संसारभरिको मान्छेहरू चाहिँ नर्कको मुख हेर्न आउने ठाउँ चाहिँ यो हो। चाहिँ तपाईँले स्वर्ग नर्क भन्छ नि, हो नर्कको मुख यही ठाउँ, ठुलो मुख छ। यो ठाउँमा चाहिँ अब नेपालीहरूको धादिङको दुईजना भाइहरूलाई लगेको पनि यही पानीले हो है। यही ठाउँमा यतापट्टि मुनि यो ठाउँमा माछा मार्दाखेरि चाहिँ छालले बगाएको हाम्रो दुईजना दाजुभाइको आत्माको शान्ति होस् होइन। अनि अब एकजना छालले लान्छ, अर्कोचोटि छालले बगाउँथ्यो, अर्को पनि लगेको यो ठाउँमा। आज चाहिँ छाल आएको छैन, एकदम समुद्र कालमा छ। अनि एकदमै स्वर्गको मुखहरूको एरियाको ढुङ्गा रहेछ चाहिँ यो ठाउँमा चाहिँ एकदम डेन्जर ठाउँ। यसलाई चाहिँ पोर्टुगिज भाषामा बोका the inferno भन्छ यसलाई। ए स्वर्गको मुख हेर्दैछ मेरो बुढी, नर्कको मुख हेर्दैछ मेरो बहिनी, यता मेरो साथी तर। अनि त नर्कको मुख देख्नुभयो, कस्तो लाग्यो?
हजुर, एकदम के अरे हेर्दा पनि अचम्म लाग्ने एकदम।
त्यही त है अलिकति।
हजुर।
अनि बुढी नर्कको मुख देख्यो
हजुर।
अँ, देख्यो मुख खै नर्कको हो कि स्वर्गको मुख हो?
बहिनी, कस्तो लाग्यो?
एकदम डर लाग्ने हेर्दा।
डर लाग्यो। ढुङ्गै त्यस्तो, ढुङ्गाहरू त्यस्तो छ नि, नभए पनि कालो, नभए पनि कालो कालो। अनि यस्तो छ यो नर्कको मुखको ढुङ्गाहरू।
त्यो मान्छेहरू
आम्मामामा, ल यस्तो छ है साथीहरू, तपाईँहरू टाढै बसेर भए पनि नर्कको मुख चाहिँ दर्शन गर्नुहोस् है।
हामी यहाँ बसेर।